त्यही मान्छेले सेक्थ्यो कि त्यो हजार भनेर मान्छे त्यही आएर त्यहाँ सेक्थ्यो गर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री, प्रधानमन्त्रीज्यूका आर्थिक विकास सल्लाहकारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, लगानी बोर्डका प्रमुख सहसचिव तथा आयोजना प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, प्रगतिको अवस्था, विद्यमान समस्याहरू र कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति भइसकेको छ। सम्माननीय प्रधानमन्त्री तयार गरिएको आयोजनाहरूको संक्षिप्त प्रगति अवस्था र त्यहाँ विद्यमान रहेकाहरू सम्माननीय प्रधानमन्त्रीज्यूबाट सन्दर्भमा अहिलेको विद्यमान अवस्थाको बारेमा संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु।
4 घन्टामा 16 घन्टा। अनि अब यो सुनकोशी मरिन डाइभर्सन, यो त म चाहिँ के छक्क परेको भने यो 77 सालतिर जस्तो लाग्छ मैले त्यो सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गर्दा त्यति बेला भनेको थिएँ, सुनकोशीमा तपाईँले ड्याम बनाइसक्ने अनि त्यसपछि टनेल खन्न सुरु गर्ने होइन, त्यो ड्याम किन बनाएर छोड्नु पर्यो त्यत्तिकै। अनि टनेल बनाइसक्यो अनि पावर हाउस बनाउन सुरु गर्ने, पावर हाउस बनाइसक्यो अनि ट्रान्समिसन लाइन सुरु गर्ने, अनि मरिनमा ल्याएर पानी हालिसक्यो, बागमतीको ड्याम चाहिँ पुरानो ड्याम छ कस्तो छ, त्यसको अपग्रेडिङ के गर्नुपर्ने हो, कसरी विकास गर्नुपर्ने हो, त्यो फेरि त्यसपछि थाल्ने। अनि त्यो ड्याम पनि अद्यावधि गरिसकेपछि अनि नहर त्यही पुरानै नहरबाट चाहिँ काम लाग्दैन, किनभने बागमती सिँचाइ एरियाको क्याचमेन्ट र त्यसको चाहिँ पानीको भोल्युम जति छोड्ने हो त्यति मात्रै छोड्ने त होइन नि। अहिले त 1,85,000 बिघा सिँचाइ हुने अथवा 1,00,022 हेक्टर जमिन सिँचाइ हुने हामीले आयोजना बनाएका छौँ भने त्यसका लागि हिजोको जस्तै थोरै फ्लोले थोरै पानी छोडेर त हुँदैन, पानीको फ्लो बढाउनुपर्छ, त्यो नहरले थाम्दै थाम्दैन। त्यस कारण त्यस नहरलाई डेभलप गर्नुपर्छ होला। उही त कसरी हुन्छ र, उही कुरा हुँदैन नि त। त्यसो भएर अर्को कुरा त्यो हामीले क्यानलका ब्रान्चहरू बनाएनौँ भने अनि पानी आइसक्यो, सबै बागमतीमा पानी बनिराखेको छ, बगिराखेको छ, उतापट्टि अनि बल्ल ब्रान्च बनाउन थाल्यो, यो त के भनेदेखि नातिका पालामा पुग्छ। हामीले यस्तो गर्न खोजेको होइन, यो त एक साथै लानु पर्यो नि सबै कुरा। ट्रान्समिसन लाइन पनि हुनु पर्यो, रिभर ट्रेनिङ पनि हुनु पर्यो, ड्याम उता सुनकोशीको ड्याम चाहिँ निर्माण भइसक्दाखेरि टनेल पनि हुनु पर्यो, पावर हाउस बन्नु पर्यो, ट्रान्समिसन लाइन बन्नु पर्यो, यता मरिनको रिभर ट्रेनिङ गर्नु पर्यो, उता बागमतीको बाँधलाई अपग्रेड गर्नु पर्यो, क्यानल सिस्टमलाई, क्यानलको चाहिँ एउटा सिस्टमै त्यो नयाँ ढङ्गले चाहिँ व्यापक रूपमा डेभलप गर्नु पर्यो। पहिलेको स्केलमा भएर भएन र पहिलेको जत्रै भएर पनि भएन, क्यानलको साइजदेखि लिएर सबै कुरा चाहिँ परिवर्तन हुन्छ त्यहाँ। त्यस कारण यो सबै गर्नु पर्यो, एकैचोटि सँगसँगै लाने भनेको थिएँ। अब पछि के भएर त्यो सँगसँगै नगएर ड्याम बनाउनेतिर, ड्याम पनि स्लो, टनेल तयार छ, अब टनेलमा के गर्ने, तयार भएको टनेललाई के गर्नु हामीले? ड्याम पनि तयार छैन, पावर हाउस पनि तयार छैन, उता खोलो पनि तयार छैन, खोलाको बाँध पनि तयार छैन, उता क्यानल पनि तयार छैन। अब त्यो सुरुङ बनाइयो, सुरुङ त बनिदियो, त्यसको उपादेयता के त भन्दा केही पनि छैन। हामीले ब्रेक थ्रु गऱ्यौँ भनेर ब्रेक थ्रु गरेर फाइदा के ल्याउँ त? के हो ब्रेक थ्रु गरेर? त्यहाँबाट पानी छोड्न सक्नु पऱ्यो नि। पानी छोड्दाखेरि खोइ पावर हाउस, पावर हाउसबाट विद्युत 33 मेगावाट विद्युत हामी छोड्छौँ भने त्यसमा खोइ त ट्रान्समिसन लाइन कुन ग्रिडमा हामी जोड्छौँ? के पनि छैन त। अनि यसरी कसरी हुन्छ? त्यस कारण यसलाई एकीकृत ढङ्गले एउटा आयोजना भनेपछि त एउटा आयोजना हो नि, त्यो त अलिक नयाँ ढङ्गले तरिकासँगले गरौँ न। अब पहिले टोपी सियो, अनि अर्को सियो, कमिज सियो, अनि पछि सुरुवाल सियो, त्यहाँबाट मोजा बनायो, त्यहाँबाट जुत्ता बनायो, गर्दा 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 अनि कोट सिउने बेलासम्ममा टोपी फाटिसकेको हुन्छ, जुत्ता फाटिसकेको हुन्छ, मोजा फाटिसकेको हुन्छ। त्यसरी कसरी हुन्छ? एकैचोटि बनाएर झ्याप्प नयाँ लुगा लाए जस्तो नयाँ तरिकाले नयाँ ढङ्गले स्याट्टै जानु पऱ्यो नि त पिपुलका बिचमा। उनीहरूले उपभोग गर्न पाउनु पऱ्यो नि। यो 10 वर्षको सपना बाँड्ने मात्रै होइन नि, हामीले उपलब्धि दिने हो, परिवर्तन ल्याउने हो त्यहाँ। त्यसो नत्र हामीलाई चाहिँ सपना बाँडेको चार्ज आउँछ। जाउ न हेर्न, उहाँ सुरुङ त ब्रेक थ्रु गरिसक्यौँ भनेर के फाइदा उसलाई? किन हेर्न जान्छ किसान? किसानको खेतमा पो पानी पुर्याउने भने त टनेल हेर्न जाऊ भन्ने हो र हामीले ब्रेक थ्रु गरिसक्यौँ भनेर। त्यस कारण खेतमा पानी पुर्याउनु पर्यो। त्योभन्दा यता कुराहरू चाहिँ त्यो बेकाममा गइरहेको छ नि त। टनेल तयार भयो, के काम? अब उहाँ बाँध तयार हुन्छ, के काम? मुख्यतः खेतमा पानी जबसम्म पुग्दैन के मतलब किसानलाई? त्यस कारण पानी पुर्याउनु पर्यो भन्ने मेरो कुरा यो पहिले मैले भनेको थिएँ सुनकोशी मरिन डाइभर्सनको त्यति बेर शिलान्यासको बेला मैले चाहिँ यो कुरा राखेको थिएँ, यसलाई सँगसँगै लानुहोस् भनेर। अब सिक्टाको पश्चिमतिर त चल्या होला, त्यो एकपल्ट त्यहाँ भत्काइदिएर चाहिँ ठेकेदारलाई चाहिँ अप्ठ्यारामा पारेर मुद्दा मामिला गरेर खुब चेपचाप पार्न खोजेको थियो। मैले गएर हेरेँ त्यहाँ, त्यो हेर्दाखेरि अझै त्यहाँ मलाई चाहिँ नि अब गाडीबाटै जानुपर्छ भनेको थियो। माथि नहरको चाहिँ त्यो अब डिल चाहिँ माथि छ, तल गाडीको बाटो छ, यस्तो यस्तो यतापट्टि नहर छ, यो नहरको किनार हो, यहाँ तलबाट चाहिँ गाडीको बाटो छ। नहरको निरीक्षण कहाँबाट गर्ने अब त्यहाँ? अनि म हेलिकप्टर लिएर नहर माथिबाटै उड्छु भनेर नहर माथि माथिबाट नजिकैबाट म उडेर गएँ। अनि मैले थाहा पाएँ यत्रो तमासा गर्नुपर्ने केही रहन्छ, 100 ट्रक माटो त्यहाँ हालिदियो भने कुरो सिद्धियो, बढीमा 100 ट्रक, त्यति पनि नपर्ला। अनि मैले त्यहाँ नेपालगञ्ज पुगेर भने पोलिटिकल पार्टीहरूमा हामी चाहिँ नि मेजोरिटी माइनोरिटी भन्छौँ, मेजोरिटीले भनेपछि त्यही हुन्छ निर्णय। यो माटो अलिकति सल्टी रहेछ, नुनिलो रहेछ, त्यसलाई माइनोरिटीमा पारिदिने, नुन नभएको माटो मेजोरिटीमा पारिदिने, आफै साइजमा आइहाल्छ, कुरो सिद्धियो। मेजोरिटीले त गभर्न गरिहाल्छ नि। त्यस कारण त्यहाँको नुनिलो माटोलाई माइनोरिटीमा पारिदिनु, माटो थपिदिनु भनेपछि माटो थपेपछि कुरा सिद्धियो, भएको त्यति हो। अब त्यसलाई यति अरब दण्ड, यति अरब जरिवाना, कोही ठेकदारले पनि केही काम गर्न आँट कसरी गर्छ? न्यु खोजेर अब मन परेन ठेकदार भने डुबाइदिन खोज्यो भने के हुन्छ? त्यस कारण ठेकदारलाई दुःख दिने नियत राख्नु हुँदैन, ठेकदारलाई काम गर्न सहयोग पुर्याउने नियत राख्नुपर्छ। उसले ठिक समयमा काम गर्नुपर्छ, ठिक ढङ्गले गुणस्तरीय काम गर्नुपर्छ। त्यसमा भत्काइकन चाहिँ न्यु खोज्ने त होइन नि। त्यो खालको देखेपछि मैले चाहिँ त्यहाँ अलिक टुङ्गामा लगाइदिएको थिएँ। त्यो नहर चल्या छ राम्ररी अहिले, त्यो केही पनि खास नहर त्यत्रो ठुलो कुरै होइन, कहिले कहिले सानातिना प्रब्लम त आउँछ नि, त्यसलाई त मेन्टेन गर्नुपर्छ नि। सबै ह्यान्डओभर गरिसक्यो, सबै गरिसक्यो, सबै गरिसक्यो, यस्तो। अब प्रोजेक्टहरूमा अब स्थानीय जनताले अनावश्यक पनि कहिले कहिले माग राख्छन्, कहिले कहिले उचित माग पनि राख्छन्, कहिले कहिले अनावश्यक लाभ लिन खोज्छन् प्रोजेक्टहरूबाट, त्यो खालको पनि प्रवृत्ति हुन्छ। अनावश्यक लाभ लिन खोज्यो भने सम्झाउनुपर्छ, मागहरू उचित छन् भनेदेखि त्यसलाई सम्बोधन गर्नुपर्छ र जिद्दी नगरिकन माग सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। अब मैले एउटा सुने, गृहमन्त्रीजीले पनि सुन्नुभएको होला, आइपुग्नु भएको थियो जस्तो लाग्छ मलाई, कि लोकल सुरक्षा निकायहरूको साथ समर्थन छैन। त्यो प्रोजेक्टले नै बनाइदिएको छ, बस्ने ठाउँ बनाइदिएको छ, सबै सुविधाहरू दिएको छ, सबै पुर्याएको छ, त्यही प्रोजेक्टका लागि भनेर खट्याएको छ, तर त्यस प्रोजेक्टलाई कुनै सहयोग गर्दैन भने यो कुरा के हो भनेर अब गृहमन्त्रीजी अहिले जानुभयो, पछि म उहाँसँग कुरा गरौँला। यो चाहिँ अलिक सुरक्षा निकायको नेगेटिभ एटिट्युड भयो भन्ने जुन कुरा छ, प्रोजेक्टको सुरक्षा आदिप्रति नेगेटिभ एटिट्युड हुनु हुँदैन र सेक्युरिटी एजेन्सीले सेक्युरिटी दिनुपर्छ। विदेशी ठेकदारहरूका लागि निकै ठुलो समस्या छ, यताउता गरेर अनेक समस्या खडा गरिन्छ भन्ने कुरा पनि साथीहरूले राख्नुभयो। त्यस्तो कुराहरूलाई कहाँनिर हुन्छ त्यो अन्त्य गर्नुपर्छ र त्यो तपाईँहरूले आयोजना प्रमुखले सचिवजी मन्त्रीजीहरूलाई बताउनु होला, सचिवजी मन्त्रीजीहरूले मलाई बताउनु होला। र यतिकै समस्या छ भन्ने सुन्यो सिद्धियो गर्ने होइन, समस्या छ भने समाधान पनि छ, त्यसको समाधान चाहियो, समाधान गर्नुपर्छ। नत्र त यो त एकदम प्रोलङ गरेको गरे लट्किएको लट्कै जान्छन् आयोजनाहरू। आयोजनाहरू लट्किन भएन, तिनको समाधान गरेर अगाडि बढ्नु पर्यो, समस्याको समाधान गरेर। बजेटको डरलाग्दो अभाव सबैतिर त्यो कुराहरू आएकै छ। एउटा कुरा मजाको राख्नुभयो, एक महिनासम्म प्रोजेक्टमै बसेर काम गर्न पाए अलिक काम हुन्थ्यो होला। 7 दिनमा कुद्या छ, कुद्या छ, फेरि अर्को 7 दिनमा, फेरि 7 दिनभन्दा बढी त बस्नै पाइँदैन प्रोजेक्टमा। अनि काठमाडौँमा एउटा फाइल भनौँ, अर्को फाइल भनौँ, अर्को फाइल भनौँ, यस्तै होइन कि फ्रुटफुल कामका लागि बोलाउने, आवश्यक कामका लागि मात्रै बोलाउने र आवश्यक काम सकिएपछि फिल्डमा जान दिने र फिल्डमा काम गर्न दिने। अनावश्यक ढङ्गले फाइल कुदाउने र फाइलका पछि पछि मान्छे कुदाउने यो तरिका होइन। फाइल आफै कुद्ने सिस्टम हामीले डेभलप गरिराखेका छौँ। फाइल आफै कुद्नुपर्छ। तलबाट आयोजनाले पठाइदिएपछि त्यो गतिसाथ त्यो फाइल सफल नतिजाका साथ अगाडि बढ्नुपर्छ नि, र त्यो एउटा कन्क्लुजनमा पुग्नुपर्छ। अब मान्छे आयो, आयोजना छोड्यो, यहाँ फाइल बोकिया छ, कुद्या छ, जुत्ता खियाएको छ, जुत्ताको तलुवा खियाएको छ, यसरी त कसरी हुन्छ? त्यस कारण यस कुरालाई चाहिँ हामीले मन्त्रीजीहरूले पनि सुन्नुभएको छ र सचिवजीहरूले खास गरी सुन्नुभएको छ र सचिवजीहरूले यस कुरामा विशेष ध्यान दिनु आवश्यक छ भन्ने मलाई लाग्छ।